हामी चाहन्छौँ कि हाम्रो जीवनमा हामीलाई हाम्रो बारेमा कसैले पनि नराम्रो कुरा नभनेको, कसैले पनि कुरा नकाटेको, कोही पनि व्यक्ति नरिसाएको, राम्रो व्यवहारहरू गरेको हामी चाहन्छौँ, हैन? र अरूले आदर गरेको हामी चाहन्छौँ। तर हामीले भनेको भन्दा ठिक विपरीत भइराखेको हुन्छ कतिपल्ट। तपाईँको जीवनमा पनि यस्तै यस्तै भएर तपाईँ गइराख्नु भएको छ, हैन? मान्छेले शङ्का गर्ने, झगडा गर्न खोज्ने, हैन? नराम्रो खालको तपाईँलाई आरोपहरू लगाउने, थुप्रै थुप्रै त्यस्ता किसिमका कुराहरू हाम्रो जीवनमा भइराखेका हुन्छन्। आजको समयमा चाहिँ हामी, आजको दिनमा चाहिँ हामी परमेश्वरको वचनबाट यो कुराहरू हेर्नेछौँ कि के कारणले चाहिँ त्यो हुन्छ त, हैन? के कारणले चाहिँ त्यस्तो खालको व्यवहारहरू चाहिँ हामीसँग भइराखेको हुन्छ। आज यो विषयमा कुराकानी गर्दैछौँ। यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह स्वागत भन्न चाहन्छु। र विशेष गरिकन च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् आजको वचनतिर हामी अगाडि बढौँ र त्योभन्दा अगाडि एउटा सानो मेरो उदाहरण तपाईँलाई म बताउन चाहन्छु। हिजोको दिनमा मैले मेरो एकजना साथीलाई, उसले ब्ल्याङ्केट धोइराखेको थियो, अनि ब्ल्याङ्केट उसले सुकाउनको लागि मैले सहायता गरेँ उसलाई, है। अनि ब्ल्याङ्केट सुकाउनमा सहायता गरेको, अनि मेरो जुन ड्युटीको टाइम भयो, होइन, ड्युटीमा म थिएँ, अनि त्यो मान्छेले कहिले पनि हेल्प गर्दैन थियो कि, अनि हिजो चाहिँ आएर एकछिन हेल्प गरिदियो मलाई। म छक्कै परेँ, उसले मलाई किन हेल्प गरिरहेछ, कहिले पनि हेल्प नगर्ने मान्छेले। म छक्कै परिरहेको थिएँ। मैले बिर्सेको थिएँ कि उसलाई मैले ब्ल्याङ्केट धुनमा चाहिँ, सरी, ब्ल्याङ्केट सुकाउनमा चाहिँ मैले सहायता गरेको थिएँ भनेर। अनि म यस्तो दिमागमा सोचेँ, यो मान्छेले किन हेल्प गरिरहेछ भन्ने त्यो मनमा एकदमै लाग्यो मलाई, किनभनेदेखि उसले त्यस्तो गर्दैन थियो कहिले पनि। अनि ठ्याक्क मेरो दिमागमा के आयो, ओ मैले ब्ल्याङ्केट सुकाउनमा उसलाई सहायता गरेको थिएँ, ठिक छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसले मलाई सहायता गरेको रहेछ। भनिसकेपछि हामीले के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि, कुनै पनि व्यक्तिले तपाईँलाई आदर गरोस् हामी चाहन्छौँ भने पहिला तपाईँले आदर गर्नुपर्दो रहेछ नि, पहिला हामीले आदर गर्नुपर्दो रहेछ। कसैले पनि तपाईँलाई सहायता गरोस् भन्ने तपाईँ चाहनुहुन्छ भने पहिला तपाईँले गएर उसलाई सहायता गर्नुपर्दो रहेछ, हैन? कसैले तपाईँलाई आदर गरेर बोलोस् भन्ने हामी चाहन्छौँ भने पहिला चाहिँ हामीले उसलाई आदर गर्नुपर्दो रहेछ क्या। यो कुरा चाहिँ मैले छर्लङ्गै सिकेँ, थाहा गरेँ, है। याद गर्नुहोस् न, कसैलाई तपाईँले ढुङ्गाले हान्दै हुनुहुन्छ भने के त्यो मान्छेले चाहिँ आएर तपाईँलाई फुलले हान्ला र? हान्दैन नि, हैन? हान्दैन नि। मान्छेको स्वभाव नै के छ भन्दाखेरि कसैलाई तपाईँले सहायता गरेको छ भने अवश्य पनि एक दिन त्यो व्यक्तिले तपाईँलाई पनि सहायता गर्नेछ। भन्न खोजेको कुरा के हो भन्दाखेरि, हामीले सिक्नु बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि, आजको दिनमा हामी जे कुरा हाम्रो जीवनमा हामी चाहन्छौँ, जे कुरा हामी चाहन्छौँ त्यही कुरा चाहिँ हामीले अरूलाई गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट छर्लङ्गै हामी पाउन सक्दछौँ। अब यो त रह्यो एउटा व्यक्तिले अर्को व्यक्तिसँग गरिने व्यवहार। अब बाइबलले चाहिँ यो विषयमा के भन्दछ त भनेर हामीले हेर्दै गर्दाखेरि चाहिँ गलाती 6 अध्यायको 7 पदले हामीलाई भन्दछ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी गर्नेछ भनेर लेखिएको छ। कस्तो राम्रो वचन है। अनि आज तपाईँ र मैले परमेश्वरमा ठट्टा गरेर जिउने होइन। परमेश्वरमा तपाईँ र म विश्वास गर्ने व्यक्तिहरू हौँ। यस कारणले गर्दाखेरि परमेश्वरबाट तपाईँ जे कुरा चाहनुहुन्छ पहिला तपाईँले परमेश्वरमा त्यो कुरा चाहिँ रोप्न सुरु गर्नुहोस् है। मानिसबाट तपाईँ जे कुरा चाहनुहुन्छ मानिसमा तपाईँले त्यही कुरा रोप्नुहोस्, रोप्न सुरु गर्नुहोस्। तपाईँलाई प्रेम चाहिएको छ, तपाईँले प्रेमलाई रोप्न सुरु गर्नुहोस्। तपाईँलाई वास्ता चाहिएको छ, तपाईँले वास्तालाई रोप्न सुरु गर्नुहोस्। तपाईँलाई आदर चाहिएको छ, आदरलाई रोप्न सुरु गर्नुहोस्। प्रार्थना चाहिएको छ तपाईँलाई, तपाईँले पनि अरूको लागि प्रार्थना लगानी गर्न थाल्नुहोस्, रोप्न थाल्नुहोस् है। तपाईलाई जे कुरा तपाईँ चाहनुहुन्छ तपाईको जीवनमा तपाईले त्यही कुरा चाहिँ प्रभुमा र मानिसहरूमा लगानी गर्न सुरु गर्नुहोस् अथवा तपाईले रोप्न थाल्नुहोस्। तपाईले लसुन रोप्नुभयो भने तपाईले त्यो लसुन एक दिन कटनी गर्न पाउनुहुनेछ, अथवा खोर्सानी तपाईले लगाउनु भयो भने खोर्सानी तपाईले कटनी गर्न सक्नुहुनेछ। भनिसकेपछि आज तपाईँ र म परमेश्वरसँग छौँ। परमेश्वरसँग भइसकेको कारणले गर्दाखेरि चाहिँ, भएको कारणले गर्दाखेरि तपाईँ र मैले अब परमेश्वरमा के लगानी गर्ने? येशू ख्रीष्टले हाम्रो जीवनमा, परमेश्वरले हाम्रो जीवनमा येशू ख्रीष्ट लगानी गर्नुभएको छ। विचार गर्नुहोस्, आज सारा संसारका यति धेरै मानिसहरू चाहिँ परमेश्वरतिर किन फर्किराखेका छन्? याद गर्नुहोस्, विचार गर्नुहोस्, किन चाहिँ अरू धर्मका कुराहरूलाई छोडेर चाहिँ आज मानिसहरूले ख्रीष्ट येशूमा किन विश्वास गरिराखेका छन्? तपाईँलाई थाहा छ, परमेश्वरले आफ्नो पुत्र मानिसहरूको लागि लगानी गरिदिनु भयो। आमेन। येशू ख्रीष्टले पहिलो प्रेम चाहिँ हामीले गरेनौँ है, हामीले गरेका होइनौँ, तर परमेश्वरले हामीमा येशू ख्रीष्ट लगानी गर्नुभयो है। यस कारणले गर्दाखेरि अहिले परमेश्वरले आफ्ना ती मानिसहरूलाई येशू ख्रीष्टद्वारा आफ्नो राज्यमा ल्याउँदै हुनुहुन्छ है। उहाँले जुन प्रेम देखाउनु भएको थियो त्यो प्रेम उहाँले पाउँदै हुनुहुन्छ। हामी आराधना किन गर्छौँ? हामी उहाँलाई धन्यवाद किन दिन्छौँ? उहाँले गर्नुभएको त्यो प्रेमको लागि धन्यवाद दिन्छौँ। उहाँले त्यो सुरुमा त्यो प्रेम लगानी गर्नुभयो। उहाँ स्वर्गमा मात्रै बसिराख्नु भएको भए के त्यो प्रेम उहाँले पाउनुहुन्थ्यो? के हामीले परमेश्वर पितालाई चिन्ने मौका पाउँथ्यौँ? सृष्टिकर्ता परमेश्वरलाई चिन्ने मौका पाउँथ्यौँ? अवश्य पनि पाउँदैनथ्यौँ। यस कारणले गर्दाखेरि आज जे कुरा उहाँले लगानी गर्नुभयो त्यही कुरा उहाँले कटनी गर्दै हुनुहुन्छ, त्यो कुरा पाउँदै हुनुहुन्छ। सारा संसारले उहाँलाई धन्यवाद दिइराखेको कुरा हामी पाउँदछौँ। तपाईँको जीवनमा पनि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, तपाईँ प्राप्तमा बलियो बन्न चाहनुहुन्छ, तपाईँको जीवनमा जे कुरा तपाईँ चाहनुहुन्छ त्यही कुराको हामीले लगानी गर्नु आवश्यकता छ। हामीले बाइबलमा हेऱ्यौँ भने यस्ता थुप्रै थुप्रै व्यक्तिहरूले हामी देख्न सक्दछौँ। उत्पत्तिको पुस्तकतिर आदम र हवाको जीवनमा हामीले हेऱ्यौँ भने चाहिँ उनीहरूले के गरे भन्दाखेरि उनीहरूले परमेश्वरको त्यो वचनमा उनीहरू रहिरहन सकेनन्। अर्थात् उनीहरूले चाहिँ के गर्न थाले भन्दाखेरि चाहिँ त्यो जे कुरा चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको थियो उनीहरूले त्यो आज्ञालाई उल्लङ्घन गरेको कुरा हामी पाउँदछौँ। भनिसकेपछि उनीहरूले के रोप्न थाले भन्दाखेरि उनीहरूले चाहिँ पापलाई रोप्न थाले। पापलाई उनीहरूले जब रोपिसकेपछि हामीले उत्पत्ति 3:16 देखि हामीले तल हेर्दै गयौँ भने चाहिँ हैन, उनीहरूले जे कुरा चाहिँ नखानु भनेर परमेश्वरले आज्ञा गर्नुभएको थियो उनीहरूले के गर्न थाले भन्दाखेरि त्यही कुरा चाहिँ उनीहरूले आज्ञा उल्लङ्घन गरे र उनीहरूको जीवनमा श्राप आयो, पाप आयो, उनीहरूले पाउनुपर्ने दुःख कष्ट हैन। यहाँनिर हामीले विशेष गरिकन त संसारमा पापको प्रवेश नै आज्ञा उल्लङ्घनबाट भएको छ। भनेको मतलब उनीहरूले के रोप्न थाले? आज्ञा उल्लङ्घनलाई उनीहरूले रोपे, आज्ञा उल्लङ्घन गरे उनीहरूले है। र त्यसको कारणले गर्दाखेरि संसारमा चाहिँ पाप आयो पहिलो नम्बर है, संसारमा मृत्यु आयो, अनि संसारमा चाहिँ हामीले जति पनि दुःख गर्छौँ, परिश्रम गर्छौँ, त्यसको फल चाहिँ हामीले एकदमै थोरै मात्रामा पाउन थाल्यौँ। दुःख, समस्या, कष्टहरू मानिसको जीवनमा बढ्न थाले भनेर बाइबलले भन्दछ है। त्यसै गरिकन मृत्युको कुराहरू त्यहाँनिर आएको कुराहरू हामी पाउँदछौँ। अन्तिममा गएर उनीहरू अदनको बगैँचाबाट, परमेश्वरको उपस्थितिबाट उनीहरू टाढा हुनु परेको कुराहरू हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि तपाईँ र मैले आजको दिनमा प्रभुमा रहेर तपाईँ र मैले चाहिँ आज्ञालाई चाहिँ उल्लङ्घन गर्दै गर्दाखेरि आज्ञा उल्लङ्घनको जसरी हामीले चाहिँ रोप्न थाल्दछौँ त्यो बिउलाई भने हाम्रो जीवनमा पनि प्रभुदेखि टाढा हामी बन्न थाल्दछौँ, मृत्युतिर हामी जान थाल्दछौँ, दुःख र कष्ट र समस्याले हामीलाई घेर्न थाल्दछ। यस कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ हामी प्रशस्तै भएको हामी चाहन्छौँ भने हैन, हामी चाहिँ जीवनमा हामी बनिरहन चाहन्छौँ भने अनि प्रभुको उपस्थितिमा नै हामी बसिरहन चाहन्छौँ भने चाहिँ हामीले आज्ञा पालनको बिउलाई चाहिँ हामीले रोप्नुपर्छ है, पहिलो नम्बर। दोस्रो नम्बरमा हामीले हेऱ्यौँ भने चाहिँ दोस्रो नम्बरमा यहाँनिर साउल राजालाई हामीले देख्न सक्छौँ। अनि साउल राजाको घटनालाई पहिलो शमूएल 15 अध्यायमा हामीले देख्न सक्छौँ। उसले आज्ञा उल्लङ्घन गरेको कुरा हामी पाउँदछौँ है। आज्ञा उल्लङ्घन गर्दछन्, अनाज्ञाकारितामा ऊ रहँदछन् अनि उस ईर्ष्या र डाहाको कुराहरू उसमा आउँदछन्। अनि त्यसपछि उसले के गरेको छ भन्दाखेरि चाहिँ उसको जीवनमा के भयो भन्दाखेरि उसको जीवनमा त्यो विभिन्न किसिमका चाहिँ लडाइँ र झगडाबाट भएर ऊ अगाडि बढ्नु पर्यो। अनि त्यसपछि उसले आफ्नो राजगद्दी हैन चाहिँ गुमाउनु पर्यो। अन्त्यमा गएर दर्दनाक मृत्युमा उनी परेको कुरा हामी पाउँदछौँ। उसले के कुरा चाहिँ रोपे भन्दाखेरि आज्ञा उल्लङ्घनलाई रोपे है। जब उसले आज्ञा उल्लङ्घन गरे, क्रोध र रिस उसले पाल्न थाले हैन, दाउदप्रति उसले एकदमै नराम्रो दृष्टिले हेर्न थाले। भनिसकेपछि उसले के गरे त भन्दाखेरि अन्त्यमा गएर उसको दर्दनाक मृत्यु हुन पुगेको कुरा हामी पाउँदछौँ। यहाँबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा यदि हाम्रो जीवनमा परमेश्वरले जुन स्थान हामीलाई दिनुभएको छ त्यो स्थानमा तपाईँ र म बनिरहनु हो भने परमेश्वरले जुन अधिकार तपाईँ र मलाई दिनुभएको छ, जुन काम परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ त्यसमा तपाईँ र म बनिरहनु हो भने चाहिँ तपाईँ र म अनाज्ञाकारितामा होइन तर आज्ञाकारितामा प्रभुको वचनमा टिकिरहनु आवश्यकता छ भन्ने कुरा यहाँबाट तपाईँ र मैले बुझ्न सक्दछौँ है। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अनि आज तपाईँ र मैले कस्तो जीवन हामीले चाहिँ प्रभुमा लगानी गरिराखेका छौँ होइन, कस्तो समय हामीले प्रभुसँग बिताइराखेका छौँ। तपाईँले जस्तो समय बिताइरहनु भएको छ त्यसैको कटनी तपाईँले गर्दै हुनुहुन्छ। तपाईँले धेरै प्रार्थना गरेर प्रभुसँग रहेर वचनमा रहेर तपाईँ बसिराख्नु भएको छ भने पक्कै पनि तपाईँले आशिषको महसुस गरिराख्नु भएको छ। तर तपाईँ प्रभुदेखि भाग्दै हुनुहुन्छ, टाढा हुँदै हुनुहुन्छ, अनाज्ञाकारितामा तपाईँ जिराख्नु भएको छ भने तपाईँको जीवनमा त्यही किसिमको कटनी तपाईँले गर्नुहुनेछ। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ अरूबाट के चाहन्छौँ हामीले त्यही व्यवहार हामीले गर्नुपर्दछ भन्ने कुरालाई हामीले सिकेका छौँ। होशेको पुस्तकमा हामीले हेऱ्यौँ भने 10:12 यसरी भनेको छ, आफ्नो निम्ति धार्मिकताको बिउ रोप र अचुक प्रेमको कटनी गर, तिमीहरूले बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ भनेर भनेको छ है। आफ्नो निम्ति चाहिँ धार्मिकताको बिउ रोप भनेको छ। आज तपाईँ धर्मी व्यक्ति बनिन चाहनुहुन्छ, आज तपाईँ प्रार्थना गर्ने व्यक्ति बनिन चाहनुहुन्छ, बाइबल अध्ययन गर्ने व्यक्ति चाहनुहुन्छ भने हामीले धार्मिकताको लागि प्रभुमा रोप्नुपर्ने कुराहरू हामी पाउँदछौँ। यस कारणले गर्दा आज तपाईँलाई म भन्न चाहन्छु कि तपाईँले प्रभुमा समय बिताउनुहोस्। हितोपदेश 11:18 पनि भन्छ, दुष्ट मानिसले ठगाइको ज्याला कमाउँछ, तर जसले धार्मिकता छर्छ उसले निश्चित इनाम कटनी गर्छ भन्छ है। तपाईँ र म चाहिँ इनामको कटनी गर्नु हो भने, प्रभुबाट पाउने प्रतिफल चाहिँ राम्रो हामी चाहन्छौँ भने अहिलेबाट नै प्रिय दाजुभाइ दिदीबहिनीहरू एउटा राम्रो होइन धार्मिक कुराहरूमा तपाईँ र मैले लगानी गरौँ। अरूले तपाईँलाई स्याबास भनेर भनेको तपाईँ चाहनुहुन्छ भने अरूलाई पनि तपाईँले राम्रो बोली वचन गर्नुहोस्, राम्रो व्यवहार गर्नुहोस् होइन। अरूले तपाईँलाई सहायता गरोस् भनेर तपाईँ चाहनुहुन्छ भने तपाईँ पनि राम्रो व्यवहार त्यो व्यक्तिसँग गर्नुहोस्। तपाईँलाई आदर गरेको तपाईँ चाहनुहुन्छ भने त्यो व्यक्तिलाई पनि तपाईँले आदर गर्न सुरु गर्नुहोस्। प्रभुले तपाईँलाई आशिष देऊन्। यो वचन म यहीँ नै राख्न चाहन्छु। आशिषित हुनुभयो भने यो वचनद्वारा अनि यो वचनलाई सेयर गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। धन्यवाद। जय मसीह।